आज दुईजना बडीगार्डले चाहिँ एउटा सिँढी चाहिँ तलमाथि चढाउनु पर्ने अवस्था हामीले देखेका छौँ।
रातभरि यसरी बसेर हामी जे सक्छ त्यसरी नै हामी चुनौती दिन चाहन्छौँ।
आजको डेटसम्म कुनै पनि राजनीतिक पार्टीको चाहिँ नि मैले भोट वा मेरो नैसर्गिक अधिकारले भोट हालेँ होला, तर कसै पनि पार्टीको चाहिँ नि पछि लागेर हिँडेको व्यक्ति होइन म। तर आज
अलिकति दाईको ज्यानको पो खतरा छ कि भनेर चाहिँ हामीले कम्तीमा दाई त्यहाँ हुनुहुन्छ, हामी यहाँ हुँदाखेरि अलिकति दाईले भित्र थाहा पाउनुहुन्छ हामी यहाँ बसेको कुरा, त्यही भएर अलिकति दाईको मनोबल पनि बढोस् भनेर अहिले फेरि यो उच्च रक्तचापको समस्या भइरहँदाखेरि यो धेरैवटा टेन्सन लिनुभन्दा नि कम्तीमा मेरो लागि राति नै यसरी बस्ने दाजुभाइ दिदीबहिनी छन् है भन्ने कुरा थाहा हुँदा दाईको अलिकति मनोबल बढ्छ भनेर त्यही उद्देश्य, त्यसकै लागि हामी यहाँ बसेको।
ओके सरिनजी,
कम्तीमा मलाई गर्व लाग्छ हामीले हाम्रो यस्तो नेता पाएका छौँ जसले एउटा देश बनाउने भिजन बोकेको छ र आफ्नो शरीरको पनि परवाह गरेको छैन। उसलाई कति पनि डर छैन, रक्तचाप बढाएको छ तर म अस्पताल बस्दिनँ, रोगलाई पनि जित्छु भनेर आएको यस्तो नेताले यी बुढाखाडाहरूसँग त्यसै कुस्ती खेलेको छैन क्या।
हो, सही हो।
ऊ परिवर्तनको खम्बा हो, सम्भावक र मुलुक बनाउने अवसर एकपटक पाउँछ, त्यो एउटा यस्तो नेताले पाउँछ। त्यो नेता चाहिँ यो युगले जन्माएको रवि लामिछाने हो, जसलाई आज प्रेसरले हान्दा पनि अस्पतालको बेडमा जा भन्दा पनि हिरासतमै फर्किएको छ। यो एउटा इतिहास हो। प्रेसर भन्ने कुरा चाहिँ कतिपय कुराहरू अब खानपानले पनि कन्ट्रोल गर्नुपर्छ, अब कतिपय सोचाइले पनि कन्ट्रोल गर्नुपर्छ, कतिपय वातावरणले पनि कन्ट्रोल गर्नुपर्छ। र एकचोटि प्रेसरको औषधि सुरु गरिसकेपछि चलाएपछि त्यो जिन्दगीभर खानुपर्छ क्या। रवि लामिछाने भने त देश बनाउन एउटा हुटुटी बोकेर आएको युवा हो नि।
ज्वालाजी, यो रातको समयमा तपाईँहरू यहीँ हुनुहुन्छ। हामीले योभन्दा अगाडि पनि फेसबुक लाइभहरूमा त देखिरहेको थियो, लगभग यहाँ आइन्जेल तपाईँहरू राति पुरै यहीँ बस्नु भएको छ।
हजुर, हामी चाहिँ यो जब यो चितवनको आन्दोलनपछि रातारात रवि दाईलाई चाहिँ यसरी यो चोर बाटोबाट अपहरण शैलीमा यो कास्कीमा ल्याइयो। अब यहाँबाट पनि पर्सा लाने भनेर दोस्रो पटक भनेपछि चाहिँ यहाँ के प्लान थियो भने राति नै पर्सा लाने भन्ने प्लान हामीले अगाडि नै थाहा पाइसकेका थियौँ। त्यस कारणले हामी चितवनबाट रवि दाईलाई कास्की ल्याएदेखि फेरि यसले यसरी नै राति यो अपहरण शैलीमा अड्डासार गर्छ कि भनेर हामी धेरै दिदीबहिनी दाजुभाइहरू चाहिँ यसरी नै दिन रात, रातमा भनौँ न, रातको समयमा यसरी नै 12-1 बजीसम्म यसरी नै यहाँ पहरा दिएर निगरानीमा छौँ भनौँ आजसम्म।
अब त कतै लानुहुन्न, तैपनि तपाईँहरू यहाँ किन बसिरहनु भएको छ?
यस्तो लान हुन्न भन्दाखेरि पनि अब सरकारको भरै छैन, भरे अब काठमाडौँमा लगेर राख्ला कि कता लाला कि, अनुसन्धानका नाममा मात्रै नभएर हरेक हिसाबले अब रवि दाईमाथि अलिकति थ्रेट, अलिकति असुरक्षा, अलिकति दाईको ज्यानको पो खतरा छ कि भनेर चाहिँ हामीले कम्तीमा दाई त्यहाँ हुनुहुन्छ, हामी यहाँ हुँदाखेरि अलिकति दाईले भित्र थाहा पाउनुहुन्छ हामी यहाँ बसेको कुरा, त्यही भएर अलिकति दाईको मनोबल पनि बढोस् भनेर अहिले फेरि यो उच्च रक्तचापको समस्या भइरहँदाखेरि यो धेरैवटा टेन्सन लिनुभन्दा नि कम्तीमा मेरो लागि राति नै यसरी बस्ने दाजुभाइ दिदीबहिनी छन् है भन्ने कुरा थाहा हुँदा दाईको अलिकति मनोबल बढ्छ भनेर त्यही उद्देश्य, त्यसकै लागि हामी यहाँ बसेको।
ओके सरिनजी, तपाईँ पनि यहीँ हुनुहुन्छ।
हजुर।
तपाईँ त पूर्वदेखि लगातार यहाँ बसिरहनु भएको धेरै दिन भयो। हामीले भर्खर जानकारी पायौँ रविजीको चाहिँ अस्पताल भर्ना गर्नुपर्ने अवस्थै भएको र डाक्टरले बस्नुभन्दा पनि बस्नु भएन छ, निकै स्वास्थ्य नाजुक छ भनेर डाक्टरले भर्खरै एक मिडियामा अन्तर्वार्तामै बोल्नु भएको छ।
हजुर। हजुर।
यस्तो स्वास्थ्य अवस्था यति नाजुक हुँदा हुँदै पनि उहाँ किन बस्नु भएन?
यस्तो छ, अब बारम्बार यहाँ पुराना एउटा परिपाटी बसेको छ, हस्पिटल भर्ना हुने परिपाटी छ। तर हाम्रो नेताले आफू अस्वस्थ हुँदाहुँदै पनि अब नबस्नु भन्नुको कारण चाहिँ अझै जनताको मनोबल अझै म चाहिँ पुरानो जस्तो होइन है, म जे जस्तो पनि ठिक छु, म नयाँ भनेको नयाँ हो, त्यसले गर्दाखेरि पुराना र नयाँमा फरक छ है भन्ने देखाउनको लागि म ठिक छु, स्वस्थ छु, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् भनेर एउटा जनतालाई हामीले आत्मबल दिनुपर्ने उहाँले हामीलाई उल्टै आत्मबल दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो पुरानो परिपाटी तोड्नको लागि पनि सायद उहाँले म स्वस्थ छु, म ठिक छु भनेर चाहिँ भन्नुभएको हुनुपर्छ।
जस्तो सचिवालय टिमले के भन्नुभयो भने रवि दाई त बस्दै नै हुन्थ्यो भनेर आत्तिरहनु भएको पनि देख्यौँ। एक अन्तर्वार्तामा उहाँले भनिसक्नु भएको छ, ओहो हामीलाई त कस्तो गाह्रो भइसक्यो, दाईलाई यति कठिन भइसक्यो, तैपनि के गर्ने होला भन्नेमा मात्रै छौँ। डाक्टरले होइन राख्नै पर्छ, यति प्रेसर यो लेभलले प्रेसर बढ्नु भनेको सानो कुरा होइन, भोलि जे पनि हुनसक्छ भनिरहँदाखेरि पनि किन खास किन चाहिँ राख्न खोजिएन त?
हो, हामी पनि चिन्तित छौँ।
राख्न
उहाँले मात्रै नचाहेको कै हिसाबले मात्रै हो कि या तपाईँले पनि अब होइन बस्नुपर्छ भनेर अनुरोध गर्नु भएन?
होइन, मैले अस्ति उहाँलाई भेट्दाखेरि, म धरानबाट आइसकेपछि उहाँलाई भेट्दाखेरि स्वास्थ्य अवस्थाबारेमा बुझाएको थिएँ। अनि उहाँले भर्ना पो हुनुपर्छ कि सभापतिज्यू रविजी के गर्नुहुन्छ भन्दाखेरि, होइन सनीजी म एकदम ठिक छु, देख्नु भएन म योगा गर्दैछु, एक्सर्साइजहरू गर्छु, म एकदमै ठिक छु, तपाईँले त्यस्तो कुनै किसिमको चिन्ता नलिनुहोस् तपाईँहरूले भनेर चाहिँ भन्नुभयो। तर पछि पनि निरन्तर त्यो स्वास्थ्य अवस्था उहाँको चाहिँ प्रेसर डाउन नभएको देख्दाखेरि चिन्तित त हामी पनि छौँ होइन। तर उहाँले चाहिँ त्यही एउटा उहाँको चाहिँ एउटा स्वभाव के छ भन्दाखेरि पहिला पनि विश्व रेकर्ड राखेको बानी होइन, अनि अहिले पनि म यो रेकर्ड तोडेर यो जुन एउटा चाहिँ परिपाटी जुन छ, अब अनुसन्धानको नाउँमा एउटा ठहर भइसकेका व्यक्तिहरू जब पक्राउ पर्छ, पक्राउ परेको भोलिपल्ट हस्पिटल भर्ना गरेर त्यहीँबाट धरोटी छुट्ने जुन एउटा पुरानो परिपाटी छ, त्यो परिपाटी तोड्नकै लागि भयो यो म तोड्छु नै भन्ने जुन उहाँको आत्मबलका साथ उभिएको जस्तो मलाई लाग्छ।
ओके, हामीले अहिले त्यो बाहिरको फुटेज रविजीको त्यो त्यति यति कमजोर हुन्छ नि, शरीर कमजोर भएको फुटेजहरू हामीले देखेका थिएनौँ।
त्यो
आज जुन फुटेज हामीले देख्यौँ उहाँ निकै हुन्छ नि अस्वस्थ महसुस गरिरहेको, तर उहाँले मनोबलमा उहाँको कमजोर नभए पनि उहाँको शरीरमा त्यो कमजोरीपन देखियो, अनुहार एकदमै हुन्छ नि सुन्निएको हो कि जस्तो ठ्याक्क देखिन्छ होइन। त्यो चिजहरूले चाहिँ होइन तपाईँले नि हेर्नुभयो होला, आज सायद भेटेरै आउनु भएको छ भने पनि हिजोको जस्तो रवि लामिछाने हुनुहुन्न। त्यसले चाहिँ अलिकति होइन अब रविजीलाई अलिक गाह्रै भएको हो कि भन्ने फिल भएको छैन तपाईँहरूलाई?
लाग्छ हामीलाई त। उहाँको त्यो कस्तो छ कि त्यो उहाँको त्यो त्यस्तो आफूलाई पीडा दिएर पनि चाहिँ म ठिक छु भन्ने जुन एउटा देखाइराख्नु भएको छ, म स्वस्थ छु, म ठिक छु भन्ने जस्तो लाग्छ। तर पनि अब हामीलाई त्यो उहाँको त्यो हाँसोभित्रको पीडालाई हामीले महसुस नगरे होइन, हामी महसुस गर्छौँ, किनकि हामीले त यो दिमागबाट उहाँलाई चाहिँ सपोर्ट गरे होइन नि त। दिमाग भनेको चाहिँ स्वार्थको भाँडो हो, यो मन भनेको पवित्र हुन्छन्। त्यसले गर्दा हामीले मनबाट एउटा चाहिँ नेता मानेकोले गर्दाखेरि उहाँको भावहरूलाई हामीले राम्रोसँग बुझेको छु, महसुस गरेको छु। तर पनि अब रविजीले त्यही हो, पुरानो जुन परिपाटी चल्दै आएको परिपाटी छ, त्यो परिपाटी तोड्नकै लागि भए पनि कि रोगले मलाई जित्छ कि त म जित्छु भन्ने एउटा अडान लिनुभएको हो कि जस्तो मलाई लाग्छ।
ओके, ज्वालाजी यही प्रश्न तपाईँलाई होइन, तपाईँले आज रविजीलाई भेटेर पनि आउनुभयो, अघि अस्पताल लाने क्रममा पनि डक्टरहरूले अगाडि बीपी प्रतिष्ठानकै डक्टरहरूले आएर के भन्नुभयो भने होइन रविजीलाई त गाह्रो छ, अस्पतालै लानुपर्छ भनिरहनु भएको थियो। यो हुन्छ नि उहाँहरूले अदालतले पनि के भनेको छ, आवश्यकता अनुसार उहाँलाई उहाँको स्वास्थ्य अवस्था जाँच गर्नु पर्यो, जाँच गरेर के के भएको हो रिपोर्ट बुझाउनु पर्यो भनेर अदालतले पनि भनिसकेको छ। त्यो हिसाबले पनि रविजीमा यो समस्या बढ्दै गर्दा तपाईँहरूले पनि होइन ठिक छ रेकर्ड तोड्ने आफ्नो ठाउँमा छ, तर यो त अलिकति अस्वस्थ भइसक्नुभयो, तपाईँको स्वास्थ्यको लागि पनि बस्नु भनेर सुझाव दिनुभएको छैन?
यो प्रेसर भन्ने कुरा चाहिँ कतिपय कुराहरू अब खानपानले पनि कन्ट्रोल गर्नुपर्छ, अब कतिपय सोचाइले पनि कन्ट्रोल गर्नुपर्छ, कतिपय वातावरणले पनि कन्ट्रोल गर्नुपर्छ। र एकचोटि प्रेसरको औषधि सुरु गरिसकेपछि चलाएपछि त्यो जिन्दगीभर खानुपर्छ क्या। रवि लामिछाने भने त देश बनाउन एउटा हुटुटी बोकेर आएको युवा हो नि। अरू जस्ता अरू पार्टीका नेताहरू हेरौँ भने आज दुईजना बडीगार्डले चाहिँ एउटा सिँढी चाहिँ तलमाथि चढाउनु पर्ने अवस्था हामीले देखेका छौँ। तर त्यो अवस्था त्यो हामीले देख्दा देख्दै पनि रवि लामिछाने यो हिरासत बसेको 54 दिनमा आइपुग्दाखेरि अलिकति यो प्रेसरको बिरामी जस्तो देखाएको छ। तर पनि उहाँले ठिक छ, मेरो स्टामिना राम्रो छ, मेरो मुटु बलियो छ, म चाहिँ अस्पताल भर्ना भएर अरू जस्तो लमतन्न सुत्दिनँ, म यो देश बनाउन आएको योद्धा हो, म कहाँ यति सजिलै म गल्छु भनेर उहाँले जुन एउटा हिम्मत देखाउनु भएको छ त्यो चाहिँ नेपाली राजनीतिका परम्परागत सबै नेताहरूले बुझ्न जरुरी छ क्या।
हो, सही हो,
आजको दिनमा तपाईँ हामीले हेरेका छौँ कतिपय नेताहरू कार्यक्रममा भाषण गर्न जाँदाखेरि 3-4 जना बडीगार्डले चाहिँ त्यो स्टेजसम्म पुग्ने सिँढी पनि त चढाएर लगेको, लौरो टेकाएर लगेको हामीले देखेका छौँ। कम्तीमा मलाई गर्व लाग्छ हामीले हाम्रो यस्तो नेता पाएका छौँ जसले एउटा देश बनाउने भिजन बोकेको छ र आफ्नो शरीरको पनि परवाह गरेको छैन, उसलाई कति पनि डर छैन, रक्तचाप बढाएको छ तर म अस्पताल बस्दिनँ, रोगलाई पनि जित्छु भनेर आएको यस्तो नेताले यी बुढाखाडाहरूसँग त्यसै कुस्ती खेलेको छैन क्या।
हो, सही
ऊ परिवर्तनको खम्बा हो, सम्भावक र मुलुक बनाउने अवसर एकपटक पाउँछ, त्यो एउटा यस्तो नेताले पाउँछ। त्यो नेता चाहिँ यो युगले जन्माएको रवि लामिछाने हो, जसलाई आज प्रेसरले हान्दा पनि अस्पतालको बेडमा जा भन्दा पनि हिरासतमै फर्किएको छ। यो एउटा इतिहास हो, हामी यसरी लिन चाहन्छौँ।
यो तपाईँले भन्दै गर्दा योभन्दा अगाडि चाहिँ अस्पताल लान पनि मानेन प्रहरीले भन्ने तपाईँहरूलाई चिन्ता थियो, फेरि अस्पतालले भर्ना गर्न खोज्दाखेरि पनि नराख्ने, यो अर्को के हो त? रविको योजना या रासपाको योजना भन्नेहरू पनि त होला नि।
होइन, यस्तो प्रहरीले लानु मानेन भन्ने हाम्रो कुरै थिएन। जस्तो कि हामी आन्दोलनको क्रममा काहीँ कतै अब धरपकडमा हामी समात्यौँ भने प्रहरीले सबभन्दा पहिला त्यो हिरासतमा नराखिकन हाम्रो स्वास्थ्य अवस्था चाहिँ चेक गराउन लाउँथ्यो कि अब जस्तो बिरामी होस् कि नहोस्, यसको शरीरमा केही खराबी छ कि अथवा अस्वस्थ छ कि भरे हिरासतमा लगेपछि के के च्यालेन्ज हुन सक्छन् भनेर उसलाई एउटा सामान्य आन्दोलनकारीको प्रवाह हुन्थ्यो भने यो देशको पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई हामीले त रवि दाइले त जान्न भन्नुहुन्छ नि, तर प्रहरीको कर्तव्य त उसले भुल्न भएन नि। रविले म जान्छु भन्दा जाने, जान भन्दा नजाने, त्यो उहाँको व्यक्तिगत स्वतन्त्रताको अधिकार हो। कोही बिरामीले म औषधि खान्न भन्न पाउँछ, तर डाक्टरले त चेक गर्नु पर्यो नि। प्रहरीको कर्तव्य चाहिँ किन पुरा गरेनौ भनेको। राति राति यहाँबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ पर्साको हिरासतमा के अरे चितवनको हिरासतमा लाँदाखेरि पनि उहाँको स्वास्थ्य अवस्था चेक गराइएन, किन गराइएन भनेर हामीले प्रश्न गरे हौँ।
ओके, अब यसमा त त्यो समस्या, परिस्थिति समस्याग्रस्त थियो। अहिले प्रहरीले तपाईँहरूले गत समयहरू जस्तो पीडा भोगेको जस्तो पनि देखिन्न, किनकि यहाँ तपाईँहरूलाई बस्न पनि दिँदैन थियो होइन। मलाई लाग्छ यो एरियामा तपाईँहरू बस्नुभयो भने यो निषेधित एरिया हो, तपाईँहरू किन बस्नुभयो भन्थे।
यो त पुरै निषेधित क्षेत्र थियो हो।
अहिले प्रहरी चाहिँ तपाईँहरूलाई त्यसरी निषेधित क्षेत्र हो यहाँ नबस्नु भन्नु हुँदो रहेछ नि।
अब प्रहरीले पनि बुझिसक्यो होला नि त, यत्रो दिन रवि लामिछाने हिरासत बस्दै गर्दाखेरि यहाँका प्रहरीहरूले पनि त रवि लामिछानेको स्वभाव बुझ्यो होला, आचरण बुझ्यो होला, कति गर्नु। जस्तो माथिको आदेश भन्दैमा सबै प्रहरीहरू त माथिकै आदेश मान्नेवाला हुँदैन, कति त प्रहरीको हातमा पनि हुन्छ नि, कतिलाई निषेधित क्षेत्र लागू गर्ने, कतिलाई कहाँ कहाँ बसेर बोल्न दिने। र अर्को कुरा के छ भने हामीले यत्रो दिन यहाँ बसेर पनि केही पनि हरकत गरेका छैनौँ, कुनै दुर्घटना घटाएका छैनौँ, कहीँ यो प्रहरीको चौकीभित्र ढुङ्गा हान्ने काम गरेका छैनौँ। हामी शान्तिपूर्ण रूपमा यसरी आउँछौँ बस्छौँ। अनि प्रहरीलाई नि माया लाग्यो होला, बिचरा यो रवि लामिछानेको सुरक्षामा खटेका दिदीबहिनीलाई अब चाहिँ नचलाउँ है भनेर ऊ पनि थाक्या जस्तो लाग्छ कि मलाई।
ओके, अब
त्यो पनि अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि जब चितवनको घटना घट्यो नि, चितवनको घटना त्यहाँनिर चितवनको घटना घटिसकेपछि यहाँ मानव अधिकारको सवाल आयो, जनताको लोकतान्त्रिक अधिकारको कुरा आयो, स्वतन्त्रताको कुरा आयो, बोल्नुपर्ने कुराहरूको जुन छ बोल्न नपाउने अधिकार हुन्छ नि, हो त्यो कुण्ठित गरिएको अवस्था थियो।
मानव अधिकार कर्मीहरूले
तर जब चितवनको त्यो घटना घटिसकेपछि चाहिँ मानव अधिकारवादी लगायतका सबै राजनीतिक पार्टीहरू, अभियन्ताहरू सबैको ध्यान आकर्षण भयो र साथसाथै अन्तर्राष्ट्रिय स्तरमै मिडियाहरूको पनि ध्यान आकर्षण भएको छ। त्यसले गर्दाखेरि जनताको मौलिक अधिकारलाई चाहिँ हनन गर्न पाइँदैन, स्वतन्त्र जनताले जहाँ बस्न इच्छा चाहन्छ ऊ बस्न पाउनुपर्छ भन्ने एउटा मौलिक अधिकारको सुनिश्चितताको लागि जुन आवाज उठेको थियो, त्यसले गर्दाखेरि पनि अलिकति प्रहरी प्रशासन पछाडि सर्यो। होइन भने यी प्रहरी प्रशासनहरू गृह मन्त्रालयको चाहिँ इसारामा, आदेशमा चाहिँ सलाम ठोक्ने प्रशासनले हामीलाई यहाँनिर बस्न दिँदैन थियो।
सिधै उठाउँथ्यो नि।
जब चितवनको घटना घटिसकेपछि अनि बल्ल यिनीहरू अलिकति त्रसित भएको, जहाँ कि उहाँहरूको चाहिँ मेन आइजिबीलाई नै कारवाही गर्ने भनेर सम्म कुरा आइसकेपछि अलिकति त्रसित भएको।
ओके, यहाँ एउटा प्रश्न जोडिहाल्छु ल, यो चितवनकै कुरा आइहाल्यो।
चितवनको घटना नघटेको। हजुर हजुर
हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यही चितवनकै, अझ रविजीकै क्षेत्रमा जस्तो लाग्छ, म अझै यसमा कन्फ्युज छैन भने, त्यही क्षेत्रमा गएर भन्नुभयो कि देशको चौथो ठुलो दलको सभापति भागेर कहाँ जान्छन्, के बिगार्छन्, यस्ता व्यक्तिलाई हिरासतमा राख्ने, हाजिरी जमानीमा छोडेन भने यो काङ्ग्रेस र एमाले ठुलो मूल्य चुकाउनुपर्छ, त्यसका लागि तयारी भएर बस्नु भनिसक्नुभयो होइन।
हजुर हजुर हजुर
तपाईँहरूका लागि त प्रचण्डले यसरी सार्वजनिक कार्यक्रममा, त्यो पनि हजारौँ उहाँहरूका आफ्ना समर्थकको बिचमा, पार्टीको उहाँका आफ्ना पार्टीका कार्यकर्ताको बिचमा त्यसरी तपाईँहरूको पार्टी सभापतिको पक्षमा बोलिदिनु भयो भनेपछि ठुला दलहरूलाई पनि मानव अधिकार हनन भएको भन्ने महसुस भएको हो?
हो त, भएको हो त। खुद अब जो अहिले दुई तिहाईको सरकारमा हुनुहुन्छ काङ्ग्रेसको पार्टी छन् होइन, काङ्ग्रेस पार्टीको भित्रको वरिष्ठ वरिष्ठ नेताहरूले पनि रविजीको मानव अधिकार हनन भयो भनेर बोलिराख्नु भएको छ। शेखर कोइरालाज्यूहरू लगायतका सबै सुनिल शर्माहरू सबै बोलिराख्नु भएको छ भने चाहिँ यो जब यो चितवनको घटना भयो तहिलेदेखि चाहिँ मानव अधिकारको विषयमा चाहिँ अलिकति लचिलो भएको चाहिँ, फराकिलो भएको चाहिँ छ प्रशासन, प्रहरी प्रशासन।
सुनिल शर्मा।
यदि चितवनको घटना नभइदिएको भए यी प्रहरी प्रशासनले हामीलाई रासोपा भन्ने बित्तिकै यिनीहरूले हामीलाई लखेटिहाल्ने अवस्था थियो। र आजको घटनाको कुरा, आजको अलिकति मेरो कुरा जानकारी गराउन चाहेँ। जब नागरिकले चाहिँ नागरिक जब यो यत्तिका दिनसम्म पनि नागरिकहरू चाहिँ एउटा अन्याय विरुद्ध उठिरहेको थिएन, नउठिरहेको अवस्थामा अब नागरिक स्वतन्त्र यो नागरिक विद्रोह समितिहरूले चाहिँ आयोजना गरेको कार्यक्रममा हाम्रो चाहिँ एउटा ऐक्यबद्धता थियो।
युवाहरू
त्यो ऐक्यबद्धताको अब भोलिको बुधबारको आजको कार्यक्रमको लागि हिजो चाहिँ हाम्रो डाक्टर स्वतन्त्र अभियान डाक्टर हरि कार्कीले चाहिँ अनुमति पत्र लिन जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम हो भनेर सोधेछ हकारेर, होइन। अनि होइन, हाम्रो नागरिकको के अरे कार्यक्रम हो, आन्दोलन हो, किन पार्टीको यहाँ कुरा कसरी आयो भनेर, होइन राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो कार्यक्रम छ जस्तो लाग्दैछ हामीलाई भनेपछि होइन यो स्वतन्त्रको अनुमति दिनसम्म पनि नमानेको भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतिसम्म चाहिँ रोक्ने प्रयास गरिरहेको छ प्रशासनले भन्ने कुरा यहाँबाट नि बुझ्दछ क्या। नागरिकले गर्ने कार्यक्रम नागरिकले नागरिक विद्रोह भनेर चाहिँ यो घोषणा पोखराबाट पहिलो कार्यक्रम घोषणा गरिसकेको अवस्थामा नागरिकले गरेको कार्यक्रमलाई जबरजस्ती राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम हो भन्ने र भाषा सिर्जना गराएर अनुमति पत्र पनि आज दिन चाहेको थिएन। त्यहाँ धेरै बेर अलिकति हाम्रो अभियन्ताहरू साथीहरूको चाहिँ डिस्कस गरिसकेपछि अनि बल्ल अनुमति पत्र दिएको भनेपछि नागरिक स्वतन्त्रताको हकको कुरा गर्ने, मौलिक अधिकारको हक कुरा गर्ने, गणतन्त्र लोकतान्त्रिक गणतन्त्रको वकालत गर्ने, हामीले नै लोकतन्त्र अधिकार लिएर आएको हो भन्नेहरू आज जनताको मौलिक अधिकार किन खोसिँदैछ, बोल्ने अधिकार किन खोसिँदैछ यो दुई तिहाईको सरकारले?
डिस्कस पछि।
उहाँहरू चाहिँ आफ्ना नेता आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर चाहिँदाखेरि चाहिँ उहाँहरू आन्दोलन निकालेर टायर बाल्ने, राज्यको सम्पत्ति तोडफोड गर्ने, जनताले को सम्पत्ति जनताले कर तिरेको सम्पत्तिले चाहिँ सम्पत्ति तोडफोड गर्ने, एकदमै आगजन्य हत्कण्डाहरू निभाउने, गाडीहरू डढाइदिने, चलाउने, चालकहरू डढाउने। तर हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि किन त्रसित भयो यो सरकार, यो प्रशासन किन तर्सिन्छ? यति मात्रै।
ओके, अब म यहाँ अर्को प्रश्न दिदीहरूलाई नै सोध्छु म। यहाँ धेरै दिदीहरू हुनुहुन्छ, यो राति राति बस्नु भएको छ, म पालै पालो सोध्छु है। यहाँबाटै सुरु गरौँ। दिदी, यो राति किन यहाँ आएर बस्नु भएको छ?
सम्पूर्णमा नमस्कार। हामी चाहिँ यो यतिखेरको अवस्थामा चाहिँ रवि दाईको स्वास्थ्य अवस्था ठिक छैन भन्ने जानकारी हामीले पायौँ। दाईलाई चाहिँ फिस्टेल हस्पिटलमा लगेको अनि प्रेसर चाहिँ निकै नै बढेको कुराहरू हामीले थाहा पायौँ। अनि दाईको अवस्था स्वास्थ्य अवस्था ठिक नहुँदा पनि दाई चाहिँ हस्पिटलमा भर्ना हुन मान्नु भएन। नमानेर आफू चाहिँ हिरासतमै फर्किनु भयो। अनि राति के कस्तो पर्छ, दाईलाई के कस्तो पर्छ, हामी बाहिर बस्दै गर्दा चाहिँ हामीलाई थाहा हुन्छ भनेर चाहिँ हामी यहाँ बसिरहेको छौँ।
भनेको दाइ बिरामी भएको भएरै तपाईँहरू यहाँ बाहिर बस्नु भएको है?
हजुर, दाई बिरामी भएको कारणले नै बाहिर बसिरहेको छौँ।
यो तपाईँहरू निस्वार्थ रूपमा आउनु भएको छ। हेर्नुहोस् त, रातको यस्तो चिसो छ, हामीलाई कति जाडो भइरहेछ, तपाईँहरू रातभरि बस्छु भन्नुहुन्छ जागरमै।
होइन, हामी निस्वार्थ रूपले नै लागेका छौँ। दाई पनि निस्वार्थ रूपले नै राजनीतिमा आउनुभएको हो। एउटा देशलाई परिवर्तन गर्छु भनेर उहाँले विभिन्न सुविधाहरू छोडेर यो देशलाई परिवर्तन गर्छु भनेर लाग्नुभएको, एउटा परिवर्तन गर्छु भनेर लागेको व्यक्तिलाई चाहिँ सिङ्गो राष्ट्र देश सरकार लागेर उहाँलाई सिद्ध्याउन खोजिरहेको छ। त्यसैले हामी सम्पूर्ण युवा आज देख्नुभयो विभिन्न स्वतन्त्र युवाहरूले हामीलाई साथ दिएको अवस्था छ। स्वतन्त्र युवाहरूले चाहिँ एउटा रवि दाईको पक्षमा रवि दाई निर्दोष हुनुहुन्छ भनेर चाहिँ स्वतन्त्र युवाहरू विभिन्न दलको होला, विभिन्न दलमा आबद्ध होला, तर पनि उहाँहरू चाहिँ एउटा रवि दाई चाहिँ निर्दोष हुनुहुन्छ भनेर उहाँहरूलाई थाहा भएर उहाँहरू फिल्डमा उत्रिनु भयो। आजको आन्दोलनले पनि सरकारलाई हामीले भन्नै पर्छ रवि दाई निर्दोष हुनुहुन्छ, राजनीतिक प्रतिशोधको कारणले नै उहाँलाई चाहिँ यसरी अनुसन्धानको घेरामा राखिरहेको छ।
हस्, हजुरको पनि यही हो, यहाँ आएर बसिरहनु भएको छ रातैभरि है?
हजुर।
तपाईँहरू पनि निस्वार्थ रूपमा आउनुभएको छ।
हजुर, निस्वार्थ नै हो। म चाहिँ स्वतन्त्र व्यक्ति नै हो। यो अब भइरहेको अन्यायको विरुद्ध चाहिँ हामी सबैजना चाहिँ यो अब त्यो ठुलो सोच राखेर होइन, उहाँले जो भोगिराख्नु भएको छ त्यो एकदम अन्याय हो उहाँलाई परेको। अनि स्वास्थ्य पनि एकदमै गम्भीर भएको कारणले अब पनि उहाँ चाहिँ त्यसरी सबैको लागि लड्नु भएको छ। हामी चाहिँ आनन्दले सुतेर बसेर त भएन। यो जाडो, यो कठिनाइ भन्ने त यो त सामान्य भयो कि उहाँले जुन भोगिराख्नु भएको छ त्यो चाहिँ एकदमै अन्याय भोगिराख्नु भएको छ।
ओके, हजुर पनि यो उमेरमा पनि हेर्नुहोस् त, रवि लामिछानेकै चाहिँ स्वास्थ्यको चिन्तामा तपाईँहरू यहाँ आउनुभयो।
हजुर, हामी चाहिँ नि रवि दाईलाई जब चितवनबाट रातारात यहाँ ल्याइयो त्यो दिनदेखि आजसम्म कन्टिन्यू स्वतःस्फूर्त दिदीबहिनीहरू आएर यहाँ बसिरहेका छौँ र हामीलाई चिन्ता छ यसरी रातारात एउटा मानव अधिकार हनन गरेर रातारात सुतिरहेको व्यक्तिलाई उठाएर यहाँसम्म ल्याइन्छ भने भोलि यो राज्यले यो निरङ्कुश सरकारले जे पनि गर्न सक्छ रवि दाईमाथि शारीरिक हमला पनि गर्न सक्छ भन्ने हामीलाई चिन्ता छ।
हजुर
त्यसकै निगरानी गर्नको लागि र खबरदारीको लागि हामी चाहिँ नि यो पोखराको जिल्ला प्रहरी प्रशासन अगाडि हामी दिदीबहिनीहरू आएर धरना बसेको छौँ। यो हाम्रो रहर होइन, यो बाध्यता हो। हाम्रो यो उमेरमा आजसम्म म मेरो हकमा भन्नुपर्दा आजको डेटसम्म कुनै पनि राजनीतिक पार्टीको चाहिँ नि मैले भोट वा मेरो नैसर्गिक अधिकारले भोट हालेँ होला, तर कसै पनि पार्टीको चाहिँ पछि लागेर हिँडेको व्यक्ति होइन म। तर आज यो अवस्था देख्दाखेरि हामीले चाहिँ नि हामी आम नागरिकले आफ्नो ठाउँबाट उठेर अधिकारको लागि बोल्न सकिएन भने भोलिको दिनमा यो समस्या सम्पूर्ण नागरिकहरूलाई पर्न सक्छ भन्ने यो बुझाइ भएकोले हामीले चाहिँ नि यो आह्वान गरेका छौँ। र रवि दाईको
स्वास्थ्य अवस्थाको कुराले चाहिँ कतिको चिन्ता बढाउँदो रहेछ तपाईँहरूलाई?
हामी एकदमै चिन्तित छौँ। रवि दाईको चाहिँ नि अहिले स्वास्थ्य स्थिति नाजुक भइरहेको छ। उहाँको जतिको के अरे उहाँलाई जसरी उहाँको स्वास्थ्य स्थिति नाजुक भइरहेको छ, यहाँ हामी चाहिँ नि आम नागरिकहरूको पनि त्यही स्थिति भएको छ। किनभने यो निरङ्कुश सरकारले राज्यले जो गरिरहेको छ यो प्रविधिले गर्दा हामी पनि एकदमै आन्दोलित भएका छौँ। त्यसले गर्दा आम नागरिकको स्वास्थ्यमा पनि यसले ठुलो असर पारेको छ। इभन हाम्रो पनि आज धेरै साथीहरू यहाँ आउने गर्नुहुन्थ्यो, उहाँहरू कोही ज्वरो आएर बस्नु भएको छ, कोही चिसोले बिरामी हुनुभएको छ। हामी चाहिँ नि यो चिसो छेडीमा बसिरहेका छौँ।
चिसो छेडीमा बसिरहनु। ओके, हजुर पनि यो उमेरमा मैले त अघि नै आन्दोलनमा पनि देखेको थिएँ, यहाँ पनि बस्नु भएको छ, न रात भन्नुभएको छ न दिन भन्नुभएको छ, एउटा नेताको लागि, त्यो पनि यही देशका नेताको लागि होइन।
हजुर।
हजुर
यो कति बेलादेखि तपाईँ यहाँ आउनुहुन्छ?
हजुर, हामी 8 बजेदेखि रातभरि बस्छौँ दिदीबहिनीहरू। यो निर्णय चाहिँ जो चितवनमा त्यो घटना घट्यो हामीले थाहा पायौँ र यो सरकारले जे पनि गर्न सक्छ, फेरि पनि यसरी नै अमानवीय व्यवहार गर्न सक्छ भनेर वास्तवमा यसरी बस्नु भनेको रविजीको हामी अब यसरी बसेर उहाँलाई भनौँ न आत्मबल बढ्नु आफ्नो ठाउँमा छ, तर सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ कि भोलि हाम्रो ज्यानको पनि सरकारले सुरक्षित लिनुपर्छ। एउटा मानव जन्मिएपछि एउटा मौलिक अधिकार हो नि, एउटा अपराधीलाई गर्न नपाउने जो अमानवीय व्यवहार एउटा चौथो दलको सभापति, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री भइसकेको व्यक्तिमाथि गर्छ भने तपाईँ हामी बाँच्न सक्छौँ यो राज्यमा? त्यसैले यो राज्य आतङ्क, यो राज्यको अत्याचारलाई हामी चुनौती दिन चाहन्छौँ। रातभरि यसरी बसेर हामी जे सक्छ त्यसरी नै हामी चुनौती दिन चाहन्छौँ। आज नागरिक विद्रोह 2081 सबै नागरिकहरू उठ्यो नि त, त्यसै उठेको छैन नि त। यसरी उठेन भने कसरी हामीले आफ्नो यो राज्यलाई कसरी बनाउन सकिन्छ त? मानव अधिकार सुनिश्चित कसरी गर्न सक्छ त? सहकारी पीडितहरू रोइरहेका छन्, कसरी न्याय दिलाउन सक्छ त? भनेदेखि हामीले आफ्नो आवाज, हामी महिलाहरू हो, विभिन्न समस्यामा छौँ, घर व्यवहार धान्नुपर्छ, हामीले सबैको चित्त बुझाउनुपर्छ। तर हाम्रो लिडरलाई जो एउटा सही गतिलो असल राष्ट्रभक्त राष्ट्र नेता भएन भने देश बन्दै बन्दैन क्या। एउटा देश बन्नको लागि हेरौँ न, सिङ्गापुर हेरौँ, दुबई हेरौँ, चाइना हेरौँ, एउटा सही लिडर भयो भने मात्र देश बन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसैले रवि लामिछाने हाम्रो भिजन हो, रवि लामिछाने नै हाम्रो आशा हो, रवि लामिछाने युगले जन्माएको नेता हो। उहाँलाई बचाउनु, आज उहाँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, उहाँलाई बचाउनु हाम्रो पनि कर्तव्य हो भनेर हामी यहाँ बसेको भयौँ।
म धेरै दाईहरू हुनुहुन्छ, एकजनाको प्रतिनिधित्व हजुरकोबाटै गर्छु। तपाईँ पनि यो रातको समयमा यसरी चिसोमा बसिरहनु भएको छ।
नमस्कार। हामी चाहिँ यसरी बस्नुको अर्थ के भने कमसेकम यो देशमा न्याय, कानुन, मानवाधिकार भनेको के रहेछ भन्ने कुरो सारा नेपाली जनताले र विश्वमा रहनुभएका हाम्रा मानवाधिकारवादीहरूले पनि पत्ता लगाउन् अथवा थाहा पाउन् कि वास्तवमा नेपालमा मानवाधिकार रहेनछ, नागरिकहरूको हक अधिकारको सुनिश्चित रहेनछ भन्ने कुरा सन्देश पुगोस् भन्नको लागि र हामीले हाम्रो देशमा कुनै उदयमान नेताहरू र कुनै उदयमान युवाहरूले गर्न खोजेको कामलाई अवरोध कसरी गरिरहेछ, बुढापाकाहरूले कसरी देश लुटिरहेका रहेछन् र कसरी हामीहरूलाई युवाहरूलाई कसरी रोक्ने खोज्ने प्रयास गरिरहेका रहेछन् भन्ने कुरालाई सन्देश दिन र हाम्रो चाहिँ सभापतिज्यूको चाहिँ स्वास्थ्य अवस्था कमजोर भएको चितवनको जुन घटना भएको कारणले पनि यहाँ रातारात ल्याइयो, जुन मानव अधिकार विरोधी हो, एउटा नागरिकले पाउनु पर्ने अधिकारको पनि हनन गरिएको थियो, त्यसको विरोधको लागि अथवा उहाँको चाहिँ राति अब के गर्छन् अथवा के हुन्छ अथवा के सन्देशहरू हामीले पाउँछौँ, उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ के अप्ठ्यारो पर्ला अथवा के गर्न सकिन्छ, हामीले आउनु त ठुलो त छैनौँ हामी, तैपनि के गर्न सक्छौँ भन्ने उद्देश्य लिएर र उहाँको चाहिँ स्वास्थ्यप्रति र स्वास्थ्य राम्रो होस् भन्ने कामनासहित उहाँलाई चाहिँ राम्रो कामनाको लागि चाहिँ हामी कामना गर्छौँ।
हस् हस्, thank you सबैलाई धन्यवाद छ।
यहाँ सुन्नुहोस् त,
हजुर भन्नुहोस्।
पुराना दलका नेताहरूले कार्यपालिका व्यवस्थापनका त प्रभावित पारेर देश खोक्रो बनाइसके। अब उहाँहरूको हस्तक्षेप भनेको न्यायपालिकामा एउटा निर्दोष मान्छेहरूलाई फसाउँदै कृत्य कुराहरू गरेर विभिन्न किसिमका लान्छना लाएर फसाएर एउटा व्यक्तिलाई दुःख दिएर एउटा सङ्गठनलाई प्रभावित पारेर एउटा सङ्गठनलाई निष्क्रिय बनाउन खोज्नु पुरानो दलको एउटा कायरपन हो। किनभने देश कानुन नमरेको देश बनोस् र सबैले न्याय पाओस्। किनभने मानव अधिकारवादीले पनि 4 दिन भइसक्यो घटना घटेको, चितवनको घटना, यसको निष्कर्षको एउटा विज्ञप्ति निकाल्न पर्ने हुन्थ्यो, उहाँहरूले निकाल्नु भएन। किन ढिलो हुनुभयो? उहाँको मिटिङ बस्ने र सल्लाह गर्ने कहिले निस्किने, कहिले जनताले मानवाधिकारले यो न्याय दियो, यो निष्कर्ष निकाल्यो भनेर कहिले थाहा पाउने? किन जनताले मानव अधिकारसँग नि आशा गरेको छ, नागरिक समाजसँग नि आशा गरेको छ र यो प्रहरी प्रशासनसँग नि सही सही किसिमको न्यायको आशा गरेको छ। हस् त, धन्यवाद।
र यसरी नै त हजुरहरूलाई मिडियामा यसरी आउनुभएको छ राति हामीलाई चाहिँ यसो बसेको ठाउँमा, त्यसले गर्दा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जस्तो हामीले जति दुःख पाए पनि जस्तै गरी त हजुरहरूले दुःख चाहिँ लिनुभएको छ, त्यसलाई पनि हामी तपाईँहरूबाट हामीबाट चाहिँ सरी माग्छौँ।
हस् हस्, thank you.
धन्यवाद।
हजुर केही छ जान
यस्तो छ, यो अहिले जुन किसिमको राज्य आतङ्क भएको छ नि, यसबाट एउटा पूर्व उपप्रधान तथा गृहमन्त्री भएको व्यक्तिलाई त यस्तो छ भने आम सर्वसाधारणको चाहिँ के अवस्था होला होइन? यसप्रति एउटा सरकारलाई पनि खबरदारी गर्ने एउटा उद्देश्यले हामी चाहिँ यहाँ बसेका हौँ। हस्, धन्यवाद। हस्, हजुरहरूलाई पनि, लोकप्रिय मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद।
ल है त, ल ल अन्तिम यता हो। ल है त, ल दिदी छुटेछ जाउँ। र हजुर पनि यहीँ हुनुहुन्छ भनिदिनुहोस्।
हजुर, सर्वप्रथम नमस्कार। हामी जब चितवनबाट मान्य रवि लामिछानेज्यूलाई रातारात सुतेको 1-1.5 घन्टामा जबरजस्ती झ्याङ्गल झुङ्गल पार्दै, त्यही पनि मापासे गरेका प्रहरी चाहिँ जवानहरूले लतार्दै ल्याउने खोज्नु भएको थियो अरे। होइन म आफै जान्छु भन्नु अरे, त्यो लतार्न झ्याङ्गल झुङ्गल पारेपछि त्यसरी ल्याउनु भएछ। रातारात यसरी चाहिँ यहाँ 3 बजे ल्याइ पुर्याउनु भएको रहेछ। अनि त्यो देख्दा साह्रै नै हामीलाई नराम्रो लाग्यो। यो चाहिँ यस्तो गर्नु हुँदैन, एउटा मानव अधिकारको कुरा पनि हो। एउटा नागरिकले आफ्नो बाँच्न पाउने अधिकार हुन्छ स्वतन्त्र हिसाबले, र थुनुवाको पनि अधिकार हुन्छ। थुनुवा हो भन्दैमा यसरी चाहिँ रातारात ल्याएको देखेर हामीलाई असाध्यै चिन्ता पनि लाग्यो र त्यस पछाडि पर्सातिर लाने के हामीले पनि खबर पायौँ। यसरी राति राति उनको मनोमानी हिसाबले राति लाँदै गर्दा कतै गाडी रोक्ने र अन्त चाहिँ झर्न भनेर उनीहरूले नै अराउन पनि सक्ने भएर इन्काउन्टर पनि गर्न सक्छन्। त्यो कारणले गर्दा त्यस्तो नहोस् भनेर हामीले दुई तिहाईको सरकारलाई चेतावनी दिन, खबरदार गर्न चाहिँ हामी यसरी राति राति चिसो नभनी यो चिसोमा पनि हामी आएका छौँ। तर यस्तो चाहिँ गर्न बन्द गरियोस्। पहिलोचोटि 6 दिन चाहिँ अनुसन्धान भनेर म्याद थपियो, त्यस पछाडि 7 दिन थपियो। हामी त छुट्नुहुन्छ होला भनेको थियौँ, त्यसपछि फेरि पुनः 10 दिन म्याद थप भयो। हामीले त्यति बेला पनि छुट्नु होला भनेको 13 दिन म्याद थप भयो र त्यस पछाडि फेरि 15 दिन म्याद थप भयो र अस्ति फेरि 4 दिन म्याद थप भयो। कि यसरी कुनै प्रमाण छैन। जुन बेला जाँदा पनि बयानमा जाँदाखेरि कुरा एउटै हुन्छ, न्यायाधीशहरूले नि भन्नुहुन्छ के पनि उ नै छैन।